बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा संवैधानिक परिषदको बैठक बस्न प्रमुख राजनीतिक दलहरूबीच सहमति जुटेको कांग्रेस सचेतकको भनाई।
संवैधानिक परिषदको बैठक बोलाउने कुरामा सहमति गरेर अगाडि जाने, अरू कुरामा छलफल गर्दै गर्ने।
एक साता यता बढ्दो तुवालो र वायु प्रदूषणका कारण के हुन्?
बाह्र वर्ष क्षेत्रमा चाहिँ बढी चलेलोको तुवालो निस्केको, बागमती करिडोर हुँदै तुवालो चाहिँ काठमाडौँ पनि प्रवेश गरेको देखियो।
वातावरण विभागका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा सुडानमा सेना र अर्धसैनिक बलबीच शक्ति सङ्घर्ष हुँदा ज्यान गुमाउने गैर सैनिकको संख्या करिब 100। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। सुडानमा लगातार तेस्रो दिन प्रतिस्पर्धी सैन्य अधिकारीहरूको शक्ति सङ्घर्षको परिणामस्वरूप लडाईँ भइरहँदा त्यसमा फँसेका गैर सैनिकहरूको अवस्थाबारे चिन्ता बढेको छ। सुडानको सेना र एउटा अर्धसैनिक बलबीच शक्ति सङ्घर्षका कारण चर्को लडाईँ भइरहेको छ। राजधानी खार्तुमका मानिसहरूका अनुसार त्यहाँ भीषण गोली हानाहान भइरहनुका साथै आवासीय इलाकामा समेत हवाई आक्रमण भएका छन्। संयुक्त राष्ट्रसङ्घले लडाईँमा सामेल दुवै पक्षको निन्दा गर्दै मानवीय सहायताका निम्ति सहमति गरिएको युद्धविराम पालना गरेर घाइतेको उद्धारमा सहायता गर्न भनेको छ। करिब 100 जना गैर सैनिकको ज्यान गएको चिकित्सकहरूले पुष्टि गरेका छन्। खास संख्या अझ धेरै हुने ठानिएको छ। खार्तुमका कैयन अस्पतालमा रगत अभाव भएको विश्व स्वास्थ्य संगठनले बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका एक प्रखर आलोचकलाई त्यहाँको अदालतले राजनीति प्रेरित भनिएको मुद्दामा दोषी ठहर गर्दै 25 वर्षको कारावास सजाय सुनाएको छ। पत्रकार तथा विपक्षी अभियानकर्मी भ्लादिमिर कारामुर्जालाई गत वर्ष पक्राउ गरिएको थियो। उनीमाथि देशद्रोह अनि रुसी फौज विरुद्ध झुटा प्रचार गरेका आरोप लगाइएका थिए। मानवाधिकार उल्लङ्घन तथा भ्रष्टाचारमा लागेका रुसी अधिकारीहरू विरुद्ध लक्षित आर्थिक प्रतिबन्ध लगाउन उनले पश्चिमा सरकारहरू समक्ष पैरवी गरेका थिए। उनले युक्रेनमा रुसी आक्रमणको पनि खुला निन्दा गरेका थिए। बीबीसी रुस सम्पादक स्टिभन रोजेनबर्ग भन्छन्,
Vladimir Kara-Murza awaited the verdict handcuffed in a bulletproof cage in the courtroom.
Vladimir कारामुर्जालाई हतकडी लगाइएको अनि गोलीले छेड्न नसक्ने पिँजडामा राखेर अदालतमा उपस्थित गराइएको थियो।
The judge declared him guilty on all counts, including treason.
देशद्रोह लगायत सबै अभियोगमा न्यायाधीशले उनलाई दोषी ठहर गरे। बीबीसीका रुस सम्पादक स्टिभन रोजेनबर्गको भनाई। यसअघि कारामुर्जाले आफू विरुद्धको अदालती कारवाहीलाई स्टालिन युगका देखावटी सुनवाईसँग तुलना गरेका थिए। रुस तथा ब्रिटेन दुई देशका पासपोर्टधारी भ्लादिमिर कारामुर्जालाई दिइएको कारावास सजायको भर्त्सना गरिएको छ। लन्डनले यो निर्णयले मानवाधिकारप्रति क्रेमलिनका प्रतिबद्धता उल्लङ्घन भएको भन्दै मस्कोका राजदूतलाई विदेश मन्त्रालयमा डाकेको छ। साथै रुस स्थित अमेरिकी राजदूतले अधिकारीहरू विरुद्ध बोल्नेहरू विरुद्ध दमन गर्नु कमजोरीको संकेत भएको बताइन्। युरोपेली युनियन अनि राष्ट्रसङ्घका मानवाधिकार निकाय प्रमुखले पनि फैसलाको आलोचना गरेका छन्। पोल्यान्ड र हंगेरीपछि स्लोभाकियाले पनि युक्रेनबाट हुने कृषि आयातमाथि अस्थायी रोक लगाएको छ। युक्रेनबाट आयातित सस्ता खाद्यान्नले स्थानीय कृषकहरू मारमा परेको ती युरोपेली देशहरूले बताएका छन्। युरोपेली आयोगले ती देशले एकतर्फी रूपमा लगाएका आयात प्रतिबन्धलाई अस्वीकार गरेको छ। उसका अनुसार ईयूका देशहरूका व्यापार नीति ईयूकै एकल जिम्माको विषय हो। र इरानले भनेको छ उसले साउदी अरेबियाका राजा सलमानलाई औपचारिक भ्रमणको निम्तो दिएको छ। दुई क्षेत्रीय प्रतिद्वन्द्वी देशहरूबीच कूटनीतिक सम्बन्ध पुनर्स्थापित हुन लागेका विवरण पनि आएका छन्। इरानको विदेश मन्त्रालयका प्रवक्ताका अनुसार यसअघि साउदी अरेबियाले दिएको भ्रमण निम्तोको प्रतिक्रियामा इरानका राष्ट्रपति इब्राहिम रइसीले साउदी राजालाई निम्तो दिएका हुन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। लामो समयदेखि थाती रहेको प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न प्रमुख राजनीतिक दलहरूबीच सहमति जुटेको बताइएको छ। आज प्रमुख प्रतिपक्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा र प्रतिनिधि सभाका सभामुख बीच भएको बैठकमा संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्ने विषयमा सहमति जुटेको बैठकमा सहभागी एक नेताले बताएका छन्। लामो समयसम्म सर्वोच्च अदालतको नेतृत्व रिक्त हुँदा शक्ति सन्तुलनको सिद्धान्त विपरीत हुन जाने र त्यसको दूरगामी प्रभाव हुने जानकारहरूको मत छ। एक रिपोर्ट। 2078 सालको फागुन महिनामा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्चको कमान कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा छ। यसबीच 14 महिनाको अवधिमा दुईजना वरिष्ठ न्यायाधीशले कायम मुकायमको हैसियतले कार्य सम्पादन गरिसकेका छन्। न्यायालयमा लामो समयसम्म रिक्तता कायम भएको विषयबारे चिन्ताहरू व्याप्त हुँदै गएको अवस्थामा आज तीन प्रमुख दलका शीर्ष नेताहरूले सभामुख देवराज घिमिरेको उपस्थितिमा छलफल गर्दै संवैधानिक परिषदको बैठक बोलाउने तय भएको बताउँदै।
सत्तारूढ दल नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सञ्चारकर्मीहरूसँग भने,
प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ। एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ।
विगतमा पनि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको पद रिक्त हुँदा परेको प्रभावका कारण एक महिना अगावै नियुक्तिको प्रक्रिया अगाडि बढाउने कुरा कानूनमै व्यवस्था गरिएको जानकारहरू बताउँछन्। स्थायी प्रधान न्यायाधीशको उपस्थिति नहुँदा न्याय प्रशासन, न्याय परिषद र न्याय सेवा आयोगको बैठकमा बाधा पुग्ने र त्यसले न्याय सम्पादनमा पनि समस्या पर्न सक्ने नेपाल बार एसोसिएसनका निवर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ बताउँछन्। लामो समयसम्म न्यायालयको नेतृत्व रिक्त हुँदा पर्न सक्ने प्रभावबारे उनी भन्छन्,
शक्ति सन्तुलनको सिद्धान्तमै प्रतिकूल असर पर्न जान्छ। राज्यको तीनटा प्रमुख अङ्ग हो, त्यो तीनटा अङ्गमा न्यायपालिकाको अङ्ग प्रमुख अङ्ग हो। अब कार्यपालिका र व्यवस्थापिकाको ब्यालेन्स गर्ने काम न्यायपालिकाले गर्छ। शक्ति सन्तुलनको सिद्धान्तमै खिलाफ हुन जाने, लोकतन्त्रमै प्रतिकूल असर पर्न सक्ने स्थिति आइपुग्न सक्दछ।
तीन दलका शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको बताइएको छ। अर्को विषय, केही दिन यता वायु प्रदूषणको स्तर खतरनाक ढंगले बढिरहेको छ भने देशका धेरै भागमा तुवालोले वातावरण धुम्म भएका छन्। यसले जनस्वास्थ्यमा नराम्रो प्रभाव पार्नुका साथै हवाई यातायात समेतमा असर परिरहेको छ। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले वातावरण विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेललाई सम्पर्क गरी अहिलेको अवस्थाबारे सोधेका थिए।
विगत 5 दिनदेखि जस्तो चाहिँ अब काठमाडौँ उपत्यका तराईको क्षेत्रहरू र अब मध्य र पूर्वी भागमा भनौँ, अब तुवालो जुन डेभलप भएको छ यो बाह्र वर्ष क्षेत्रमा चाहिँ बढी डढेलो लागेको, डढेलोको तुवालो निस्केको, किन भन्दा यो सेटेलाइट इमेजहरू हामीले नासाको सेटेलाइट इमेजहरू हेर्दाखेरि पनि त्यो किसिमको देखिएको छ र बागमती करिडोर हुँदै तुवालो चाहिँ काठमाडौँ पनि प्रवेश गरेको देखियो होइन। अब यो तुवालो बढ्दै जाँदाखेरि चाहिँ यसले चाहिँ अब पोल्युसनको लेभल बढाएको छ। हिजोको दिनकै पनि अब दिउँसोमा चाहिँ 130 एक्युआईतिर झरेको थियो भने अब आज बिहान चाहिँ अब रत्नपार्कको स्टेसनको हेऱ्यो भने 160सम्म पुगेको छ। हामीले हिउँदकै समयमा पनि पानी नपर्दाखेरि वातावरण विभागले पनि विभिन्न मिडियाहरूमा हामीले चाहिँ भनिराखेकै थियौँ, जलमौसम विज्ञान विभागले यो पटक एकदमै पानी कम पर्छ भनेर भन्दाखेरि हामीले चाहिँ अब डढेलोको सिजनमा वायु प्रदूषणको एउटा समस्या चाहिँ सिर्जना हुन सक्छ है भन्ने कुरो गरेका थियौँ। दक्षिण एसिया, दक्षिण पूर्वी एसियासम्म यो बेला चाहिँ डढेलो लाग्ने र यो डढेलोको कारणले नै अहिले यस्तो अवस्था सिर्जना भएको चाहिँ हो।
अब कहिलेसम्म अवस्था यस्तो रहने आकलन गरिएको छ?
अब जल मौसम विज्ञान विभागले अब फोरकास्टिङ गर्दा चाहिँ अब हावा लाग्ने अवस्था कस्तो छ त्यहाँबाट लिनुपर्ने हुन्छ यो विवरण। अनि पानी पर्ने तत्कालै अवस्था छैन भने केही समय रहन सक्ने स्थिति चाहिँ हुन्छ यो।
त्यो हेर्दा चाहिँ कति कति समय जस्तो देखिन्छ? अब
ठ्याक्कै यति दिन भनेर किन भन्दा फोरकास्टिङ सिस्टम हामीसँग नभएको भएर त्यो चाहिँ जल तथा मौसम विज्ञान विभागबाट हेर्ने विषय भयो।
अब यसको कारण अहिले तपाईँले पनि भन्नुभयो डढेलो देखिया छ। अब डढेलो मात्रै हो कि अन्य कारणहरू पनि छन्? अब यो नियन्त्रण गर्न पूर्व तयारीको रूपमा सकिन्थ्यो सकिन्थेन, यो कतिको प्राकृतिक कतिको अब नियन्त्रण गर्न सकिने हुँदाहुँदै पनि अघि बढेको अवस्था हो?
अब घाँसे मैदानीहरू क्षेत्रमा डढेलो लगाउने पनि मान्छेहरूले गरेको र वन डढेलो चाहिँ प्राकृतिक रूपमा पनि हुने यो सिजनमा हुने अवस्थाले गर्दा कहीँ न कहीँ अब दुवैको कन्ट्रिब्युसन हो कि जस्तो लाग्छ।
अब यो संसारमै उच्च मध्येको प्रदूषण भन्ने खबरहरू आइरहेको छ विवरणहरूमा पनि होइन। विद्यालय सुरु हुने समय सुरु हुँदैछ, अब दीर्घ रोगीहरूका लागि हानिकारक हुने भन्ने कुराहरू पनि आइरहेको छन्। सरकारले केही सचेत हुनलाई केही सूचना जारी गरेको छ कि?
अहिलेको स्थितिमा चाहिँ घर बाहिर निस्कँदा चाहिँ अनिवार्य रूपमा मास्क लगाउनु होला र यसले चाहिँ अब असर गर्छ, अब बालबच्चा वृद्धवृद्धाहरूलाई चाहिँ दीर्घ रोगीलाई असर गर्छ भन्ने हिसाबमा चाहिँ वातावरण विभागको तर्फबाट चाहिँ हामीले सूचना चाहिँ जारी गरेका छौँ।
कृषिका यो बालीहरूका खोस्टाहरू जलाउने कुराबाट पनि एउटा मुख्य स्रोतको रूपमा देखिया छ भन्ने कुरा, अब यो अन्य अब खुला ठाउँमा फोहोर जलाउने कुराले पनि ठुलो योगदान दिइरहेको छ। भनेपछि यी कुरालाई चाहिँ कानुनी रूपमा नियन्त्रण गर्ने, कानुनी रूपमा यसलाई अब नियमन गर्ने कुरा हाम्रो कानुनले चाहिँ कतिको बलियो रूपबाट राखेको छ?
सानो सानो पोइन्टमा फोहोर जलाउने कुरालाई चाहिँ अब भेटियो भने कारवाही गर्ने हिसाबले कहीँ काठमाडौँ महानगरपालिका लगायतले सूचना जारी गरेको छ स्थानीय तहको हिसाबमा। कृषि कर्मबाट जलाउने कुरोमा चाहिँ अब अझै पनि सोलुसन खोजिसकेको अवस्था चाहिँ छैन।
पर्यटनको एउटा याम पनि हो बसन्त याम। अब यो पोखरा जस्ता महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूमा दैनिक विमानहरू उड्न सकिरहेका छैनन्।
हजुर,
नेपालको प्रदूषणलाई लिएर अब अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरू सशङ्कित हुने गरी सन्देश गइरहँदाखेरि चाहिँ यसको त्यसलाई चाहिँ कति संवेदनशील रूपमा सरकारले लिएको छ?
डढेलो नियन्त्रण प्रभावकारी गर्ने हिसाबले चाहिँ सङ्घ प्रदेश स्थानीय तह तिनै सरकारको चाहिँ सक्रियता चाहिँ यसमा आवश्यक देखिएको छ।
उनी थिए वातावरण विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेल, साथी प्रदीप बस्यालसँग कुरा गर्दै।
अब एउटा अन्तर्राष्ट्रिय विषय। सुडानमा 3 दिनदेखि सेना र एउटा कुख्यात अर्धसैनिक बलबीच शक्ति सङ्घर्ष भइरहेको छ। त्यहाँ भएको विस्फोट तथा बन्दुक आक्रमणका कारण ज्यान गुमाउने सर्वसाधारणहरूको संख्या करिब 100 पुगेको चिकित्सकहरूको एउटा संघले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
सैनिक नेतृत्वमा देखिएको भयानक शक्ति सङ्घर्षको परिणामस्वरूप सुडानमा विवाद देखा परेको हो। विवाद बढ्दै गएर दुई समूहबीच भिडन्तमा परिणत भएको छ। राजधानी खार्तुममा राष्ट्रपति निवास, सरकारी टेलिभिजन र सेनाको मुख्यालयमा प्रतिद्वन्द्वी सेनाबीच झडप हुँदा त्यसको मारमा सर्वसाधारण पनि परेका छन्। मारिनेमा संयुक्त राष्ट्रसङ्घको खाद्य कार्यक्रमका कम्तीमा 3 जना रहेको बताइएको छ। खार्तुमका स्थानीय बासिन्दाले राजधानीमा इन्टरनेट सेवा बन्द भएको जनाएका छन्। एकजना स्थानीयवासीले बीबीसीसँग आफ्नो घर नजिकैबाट उडेका विमानहरूको कारण आफू त्रसित भएको र 2 दिनदेखि निदाउन नसकेको अनुभव सुनाएकी छन्। त्यस्तै गोलाबारीका कारण विद्युत तथा पानीको आपूर्ति प्रभावित हुँदा मानिसहरू गम्भीर परिस्थितिमा धकेलिएको अस्पतालका कर्मचारीहरूले चेतावनी दिएका छन्। त्यहाँ नागरिक शासनबारेको प्रस्तावित संक्रमणको अवस्थाका विषयमा विवाद जारी छ। र्यापिड सपोर्ट फोर्स आरएसएफले विमानस्थल र अन्य प्रमुख केन्द्रहरू नियन्त्रण गरेको बताएको छ। तर सेनाले त्यसलाई अस्वीकार गर्दै सैन्य जेटहरूले आरएसएफको आधार क्षेत्रमा प्रहार गरिरहेको जनाएको छ।
साँझ पखको अन्तिम विषय। खेलका विभिन्न विधामा विश्वव्यापी रूपमै ख्याति प्राप्त कतिपय खेलाडी समेत जीवनस्तर सुधार्न खेल क्षेत्रबाट पलायन भइरहेका छन्। खेलेर गुजारा नहुने देखेर खेलाडीहरू विदेशिने क्रम बढ्दै जाँदा बारा पर्सामा भने शारीरिक सुगठनका खेलाडीहरूले यसमै भविष्य बनाउँदै आर्थिक आम्दानीको स्रोत बनाउन सफल भएका छन् भन्छन् वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतो यो रिपोर्टमा।
यस्ता कतिपय खेलाडी मध्ये मिस्टर वीरगञ्ज 2016 का विजेताका रूपमा रहेका करण यादवले शारीरिक सुगठन प्रतियोगितासँगै जिमखाना समेत स्थापना गरेर युवाहरूलाई यस खेलप्रति आकर्षित मात्रै गर्ने प्रयासमा छैनन्, उनी यसबाट आर्थिक आमदनी समेत गरिरहेका छन्।
शारीरिक सुगठनमा म विगत अहिले 12 वर्षदेखि लागिरहेको छु। मैले आफ्नो जिम खाना खोलेँ कि पछि गएर त्यो जिमले मलाई हेल्प गर्छ र यो जिमले पछि मेरो साथीभाइहरू, युवाहरूलाई, खेलाडीहरूलाई मद्दत गर्छ बडी बनाउनमा र दुई पैसा मलाई इन्कम पनि हुन्छ।
उपाधि जितेपछि सम्मान र बधाईको ओहिरो आउने गरेको भए पनि खेल क्षेत्र र खेलाडीहरूलाई सहयोग गर्न कोही पनि अघि नसर्ने तितो अनुभव यादवसँगै उनी जस्ता कैयौं खेलाडीहरूसँग छ। त्यसकारण खेलाडी जीवन सँगसँगै पछि आर्थिक संकट नहोस् भनेर आफूले जिमखाना स्थापना गरेको भए पनि खेलाडीहरूप्रति सरकारको जिम्मेवारी निराशपूर्ण देखिएको बताउँछन् अर्का खेलाडी बाराका समी आलम।
मेरो त यो सेक्टरमा लागेको 7 वर्ष भयो। भर्खर मैले मिस्टर नेपाल जितेर आएको हो। हामीलाई सहयोग गर्ने भनेको यही जिमबाट मन्थली इन्कम आउने हो। खेलाडीमाथि केही त्यस्तो अब मनोबल बढाउने काम भइरहेको छैन। केही उत्साह बढाउँ, केही उसको उमङ्ग बढाउँ, त्यस्तो कार्य केही कसैले पनि गरेको छैन।
तर सरकारले भने देशको गौरव बढाउने यस्ता खेल र खेलाडीहरूको संरक्षणका लागि विभिन्न कार्य गर्दै आएको बताउँछन् युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता सेवाराम नेउपाने।
खेलाडीहरूलाई लेभल अनुसारको चाहिँ उनीहरूलाई पुरस्कृत गर्ने एउटा पुरस्कार राखिएको छ। खास गरी सङ्घीय लेभलको प्रतिस्पर्धा, प्रदेश लेभलको प्रतिस्पर्धा, राष्ट्रिय स्तरको प्रतिस्पर्धा, स्थानीय तहको प्रतिस्पर्धा, हरेक खेलको त्यो प्रतिस्पर्धा पनि नियमित रूपमा भएकै छ। प्रशिक्षणहरू प्रदान गर्ने र खेलाडी कल्याणकारी कोषको दायरा बढाउनु पर्ने भनेर छलफल चलिरहेछ।
देशको गौरवको रूपमा रहेको विभिन्न स्पर्धाका खेल र खेलाडीहरूलाई संरक्षण गर्न सरकारको दायित्व रहेको भन्दै खेलाडीहरूले यसप्रति सरकारले ध्यान दिन आवश्यक रहेको उनीहरूको भनाइ छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
हवस् त बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बेलुकी 8:45 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।